माधुर्यमा सुन्दर गान घोल्दा, सङ्गीतको तानसँगै सुसेल्दा, निस्कन्छ झरना जल छलछलाई, सूर्यास्तमा चन्द्र छटा सुहाई। नमस्कार आदरणीय दर्शकवृन्द, एभरेस्ट टेलिभिजनको साप्ताहिक साहित्यिक कार्यक्रम शब्द सुसेलीमा आजको नयाँ श्रृङ्खलामा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। प्राविधिक मित्र राधेश्याम कैँटी र प्रस्तोता म जीवनाथ अधिकारीको तर्फबाट। आज पनि हामीले एकजना विशेष पाहुनालाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ र उहाँसँग हामी उहाँका अन्तरङ्ग कुराकानीहरू सुन्दै सुन्दै उहाँका मिठा रचनाहरू, कविताहरू उहाँको मिठो स्वरमा, मिठो ध्वनिमा श्रवण गर्नेछौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ मिना अधिकारी। उहाँ भोजपुरको दिङ्लामा जन्मनु भएको र हाल झापामा बसोबास गर्नुहुन्छ। उहाँले नेपाली कविताको क्षेत्रमा वाचनको सिलसिलामा उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गरिराख्नु भएको छ। मिठो स्वरकी धनी हुनुहुन्छ उहाँ र छन्द कविताहरू उहाँ लेख्नुहुन्छ। त्यस्तै नेपाली झ्याउरे, नेपाली लोकलयमा पनि आफ्ना कविताहरू उहाँ रचना गर्नुहुन्छ। तिनै मिना अधिकारीलाई आज हामीले यहाँ अतिथिको रूपमा आमन्त्रण गरेका छौँ र उहाँका कृतिहरू दुईवटा प्रकाशित भइसकेका छन्। सम्झनाका श्रृङ्खलाहरू, उहाँको संस्मरण र मनका तरङ्गहरू कविता सङ्ग्रह। आज यिनै विषयमा सँगसँगै उहाँका अन्तरङ्ग कुराहरू र नेपाली कविता, नेपाली साहित्यको क्षेत्रमा आधारित भएर हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ।
नमस्कार।
मिना अधिकारीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
आरामै हुनुहुन्छ नि?
आराम छु।
झापाबाट कहिले आउनुभयो?
झापाबाट मङ्सिर 18 गते।
भनेपछि एक महिना नाग्यो।
नाग्यो।
अनि के सिलसिलामा यहाँ आउनुभयो? तपाईँको स्थायी बसोबास त झापा नै हो, बिर्तामोड हो?
मेरो बहिनीको छोरीको विवाह थियो, त्यसैको लागि आएकी थिएँ।
हामीले पनि त्यही मौका छोपेर यहाँ तपाईँलाई ल्याइहाल्यौँ।
हजुर।
आइदिनु भयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अब हामी सुरुमा एउटा कविता सुनौँ, त्यसपछि तपाईँसँग अनि अरू कुराकानीहरू गर्दै फेरि कविताहरू सुनौँला। एउटा कविता कुन सुनाउनुहुन्छ?
हजुर, हवस्। मेरो यो मनका तरङ्गहरू कविता सङ्ग्रहभित्रबाटै सुनाएँ। मेरो कविताको शीर्षक छ, म आफ्नै कलामा सधैँ रम्न पाऊँ। गरी सिर्जना सृष्टि राम्रो बनाऊ, रची सभ्य संसार मैलो हटाऊ। उठौँ तुच्छ जन्जिर फालौँ चुडाऊ, म आफ्नै कलामा सधैँ रम्न पाऊँ। रजैमा मिली बीज संसार बन्छ, रजैबाट नै विश्व यो बाँचिरहन्छ। उठौँ आज नै छाउको गोठ फालौँ र उठौँ आज नै छाउको गोठ फालौँ, म आफ्नै कलामा सधैँ रम्न पाऊँ। सधैँ कति बस्नु चुलो चौकीभित्र, सधैँ हेपिने मातृ कस्तो विचित्र। स्वतन्त्रै बनी हर्षले बाँच्न पाऊँ, म आफ्नै कलामा सधैँ रम्न पाऊँ। सबै सिर्जनाकी उनै मूल नारी, सदा दाइजो मूल्यवान हुन्छ भारी। प्रथा यो नराम्रो उखेलेर फालौँ, म आफ्नै कलामा सधैँ रम्न पाऊँ। सधैँ भेद देख्दैछु छोरा र छोरी, सही आज अन्याय बाँच्ने कसोरी। म छोरो र छोरी समानै बनाऊ, म आफ्नै कलामा सधैँ रम्न पाऊँ। छ छोरी भने लौ उही तुच्छ बन्ने, छ छोरो भने तुच्छ कहिल्यै नबन्ने। अहो पितृसत्ता, अहो पितृसत्ता जरैदेखि फालौँ, म आफ्नै कलामा सधैँ रम्न पाऊँ, म आफ्नै कलामा सधैँ रम्न पाऊँ।
साह्रै मिठो भुजङ्ग प्रयास छन्द।
हजुर हजुर।
यो कुन सन्दर्भमा लेख्नुभयो यो कविता तपाईँले?
यो चाहिँ मैले यो महिलाहरूलाई कतिपय ठाउँमा यो कुरीति भनौँ, कुसंस्कार बोक्सी लगाएको सुने, देखेँ कति ठाउँहरूमा, अनि त्यही भएर मैले लेखेकी।
साह्रै मिठो रचना गर्नुभएको छ। अब अलिकति कुराकानीतिर फेरि फर्कौँ।
मैले अघि भने भोजपुरको दिङ्लामा तपाईँको जन्म भएको,
होइन, मेरो भोजपुरको दलगाउँमा, म मावला घरमा जन्मेकी।
दलगाउँमा जन्मिनु भएको, ए मावलामा जन्मिनु भएको, अलिकति त्यसको बारेमा भनिदिनुहोस् न।
भोजपुरको दलगाउँमा म मावली घरमा जन्मिएँ। अनि म करिब करिब 3-4 वर्षसम्म म त्यहीँ बसेँ हजुरआमासँगै। अनि टारबारी थियो धेरै, त्यहाँ तोरी हुने, वरिपरि फलफुल, ठुल्ठुला घर थिए, एकदमै रमणीय ठाउँ थियो मावला। अनि त्यो पनि त्यो साना बचपनमा त्यो जुन छाप पर्यो नि, त्यो अहिले पनि मलाई एकदमै त्यो ठाउँको चाहिँ एकदम याद आइरहेको छ।
अनि मातापिता के गर्नुहुन्थ्यो त तपाईँका?
मेरो आमा बुवा खेतीपाती गर्नुहुन्थ्यो।
खेतीपाती गर्नुहुन्थ्यो। त्यो बेला चाहिँ आमा माइतमै बस्नु रहनु भएको अथवा कस्तो परिवेशले चाहिँ मामा घरमा जानुभयो?
मेरी आमा 14 वर्षकी हुनुहुन्थ्यो। 14 वर्षमा म जन्मेकी। अनि आमा नै कलिली हुँदाखेरि हजुरआमाले मावलैमा राखेर
राखेर अलिकति अब त्यहाँ भनौँ न घर गृहस्थी कसरी गर्ने भन्ने कुराहरू पनि त्यसपछि भयो होला, संरक्षण भयो।
संरक्षण गर्नुभयो। अनि मलाई चाहिँ मावलैमा राखेर आमालाई फेरि 2 वर्षसम्म आमा माइतैमा बस्नुभयो मावलैमा। अनि त्यसपछि घर जानुभयो। म चाहिँ मावलैमा बसेँ।
तपाईँ मावलैमा बस्नुभयो।
हजुर।
अनि त्यो 2 वर्ष भनेपछि 2 वर्षको बच्चा मावलामा बस्दाखेरि अब आमाको सान्निध्य त अलिकति रहेन। हुन त हजुरआमाहरू अरू अरूबाट पनि त्यो त माया प्रेम त पाइयो होला, तैपनि आमासँग हुँदा र नहुँदामा केही भिन्नता त्यो बेला केही त्यस्तो महसुस?
हो, छैन छैन, एकदमै माया पाएकी हुँ मैले मावलाबाट।
भनेपछि दलगाउँमा तपाईँका मावलीहरू के सुवेदी?
मेरा सुवेदी।
सुवेदी, एकदमै।
हजुर।
अनि बाल्यकाल तपाईँ त्यहाँ मावलामा कति बस्नुभयो, कसरी बित्यो त?
म मावलामा बाल्यकाल जे होस् 4 वर्षसम्म चाहिँ म त्यहाँ बसेँ अरे, ढुक्कै बसेँ।
ढुक्कै बस्नुभयो?
त्यसपछि म घर गएँ अनि आउँदै जाँदै गर्थेँ।
ए
अनि मावलामा बस्दाखेरि एकचोटि एउटा घटना भएको छ के, त्यो कस्तो भने मेरो कान्छो मामा युवराज सुवेदी अहिले अनामनगरमा हुनुहुन्छ। अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो कहीँ केही चिज भेटियो भने पनि नल्याउनु है घरमा भन्नुहुन्थ्यो।
ए बाहिर भेटेका कुराहरू नल्याउने भनेर?
बाहिर भेटेका कुरा जहाँ भेट्यो त्यहीँ छोडिदिनु भन्ने शिक्षा दिनुहुन्थ्यो जहिले पनि। अनि मैले एकचोटि त्यो कुवा थियो हाम्रो घर मासतिर, मावली घर मासतिर, अनि त्यो कुवा मासतिर चाहिँ एकदम निकै गजबको मैले झुम्के थैली भेटेँ। त्यो तान्ने सुर्काउने सुर्किने थैली।
ए त्यो यसै दुईतिर तानेर खोल्ने बन्द गर्ने।
अनि त्यो थैली पनि निकै ठुलो थियो। अनि त्यो थैली भरि पैसै पैसा थिए, होइन नोटै थिए, नोटै थिए।
चान्चुने पैसा कि नोटै नोट?
अनि नोटै थिए। अनि एकापट्टिको खल्तीमा चाहिँ झिल्किनी माला भन्ने, त्यतिखेरको जमानामा झिल्किनी माला लगाउँथे, झिलिक झिलिक गर्ने। अन्त झिल्किनी माला चाहिँ मैले निकालेँ, मलाई साह्रै लोभ लाग्यो। अनि त्यो पैसाको लागेन।
पैसाको चाहिँ लोभ लागेन?
अनि त्यो पैसा चाहिँ अब मामाले पिट्नुहुन्छ होला, मामाले यसो भन्नुभएको छ भनेर त्यो पैसाको थैली चाहिँ पुरा टन्न थियो, मैले झ्यासझुसमा लगेर फ्याँकिदिएँ।
ए
अहिले पनि मलाई सम्झना आइरहेको छ, त्यो पैसा कसको थियो होला, कसले झारो होला। अहिले पनि मलाई एकदम त्यो चाहिँ सम्झिरहेको छु क्या त्यो घटना।
त्यो माला चाहिँ के गर्नुभयो, लगाउनु भयो अथवा?
त्यो माला चाहिँ अलिक दिन राखेँ, मामालाई पनि भनिनँ, पछि लगाइनँ, त्यो त्यत्तिकै कता हरायो के भयो थाहा भएन।
ए अब कहाँबाट ल्याइस् के गरिस् भन्ने पनि हुन्थ्यो होला होइन?
हुन्थ्यो। हो,
अनि त्यो चाहिँ उहीँ दलगाउँकै कुरा भयो।
दलगाउँकै कुरा भयो।
अनि पछि यता तपाईँको खास घर चाहिँ माइती घर चाहिँ कहाँ भयो भन्नुभयो?
दिङ्ला साङराङ।
दिङ्ला। दिङ्ला।
हजुर।
त्यतातिरको परिवेश कस्तो थियो त?
त्यतातिरको ठुल्ठुला खेतहरू थिए। अनि अलिक बेसी जस्तो पनि होइन, लेक पनि होइन, बिचको के पारिलो घाम लाग्ने, सुन्तला 42 बोट थिए, कागती अनि चाक्सी, नभएको फलफुल केही पनि थिएन। अनि जे होस् शरणानन्द गुरु महाराजले चाहिँ त्यो पाठशाला खोल्नुभएको, उहाँले लगाएका फलफुल, उहाँ हाम्रै परिवार हो नि त।
नजिकै पर्थ्यो?
अनि उहाँ चाहिँ अब कान्छो हजुरबा, हामी चाहिँ साइला माधवका सन्तान।
ए
अनि जे होस् त्यहीको फलफुल खाएर म हुर्किएँ। अनि म एकचोटि के भयो भनेपछि त्यस्तै 8 वर्ष पुगेर 9 लागेकी थिएँ होला। अनि बेठी हेर्न जाउँ भने।
बेठी भनेको के हो भनेर अलिकति खुलाइदिनु न।
बेठी भनेको चाहिँ धान रोपिसकेर मैजारो गर्ने दिनलाई बेठी भनिन्छ। अनि त्यो बेठी लगाउँदाखेरि चाहिँ पुरा त्यो लोकल बाजा, अनि त्यो बजाएर पञ्चे बाजा, अनि त्यो बजाएर चाहिँ पुरा नाचगान गर्ने, रमाइलो गर्ने, भोज भतेर बाँड्ने त्यो कार्यक्रम हुन्छ।
पञ्चे बाजा जस्तो।
अनि त्यसमा चाहिँ लु जाउँ भनेर एकजना दमाईकी छोरीले मलाई भनिन्, बेठीमा जाउँ भनिन्।
बेठीमा जाउँ भनेर। त्यो बेठी कसको थियो?
त्यो बेठी कसको थियो कसको थियो, अब बालकै थिएँ मलाई, कसैको थियो
ए, गाउँमा कसैको। अब बेठी भन्ने बित्तिकै अलिकति हुने खाने धनीमानीहरूकै प्राय हुन्थ्यो होइन, विशेष किसिमले त्यो व्यवस्था गर्थे, त्यो किसिमले त्यहाँ जाने योजना बन्यो।
हो बन्यो। अनि उनलाई चाहिँ त्यो जुन काली भन्थे त्यहाँ गाउँमा, अनि ती कालीलाई चाहिँ उनको मावला जानु रहेछ।
ए।
अनि बिचमा झगडाको वन पर्थ्यो। अनि उनले मलाई झुक्क्याएर बेठी लाने भनेर उनको मावलामा लिएर गइन्।
ए।
गइसकेपछि बिचमा बाँदरहरू हुने, अनि जाँदा जाँदा अब रात पर्यो। रात परिसकेपछि अब उनले उहीँ राखिन्। अब आमा बुवालाई कस्तो बिजोग भयो होला। त्यसपछि त्यो दिन त्यो रात हामी त्यहीँ बस्यौँ,
अब कहाँ कहाँ गई कहाँ गई छोरी भन्ने भयो, जानकारी केही थिएन।
केही पनि छैन। म बेठीमा भनेर उनले फकाएर लगिन्, म फकिएँ। फकिएर जाँदाखेरि उनको मावला घरमा पुगेँ। पुगिसकेपछि त्यो रात त्यहीँ बसियो। भोलिपल्ट एउटा खैनी हुन्थ्यो नि, त्यो सानो बट्टा खैनी, उहिलेको खैनी, त्यो खैनीको नाम बिर्सिएँ मैले, जबान छाप फुक्याएर।
बट्टा?
अनि हो त्यो खैनीको डब्बाभित्र चाहिँ माड र अलिकति खरानी घोलेर उनले मलाई त्यो डब्बा दिइन्। दिइसकेपछि मिना तिमीलाई जहाँ आपत पर्छ त्यहीँ चाहिँ यो डब्बा निकालेर खरानीको टिको लगाउनु है भनिन्।
ए।
जहाँ बाँदरहरूले छोप्छन्
ए, भनेपछि उनी त्यहीँ बस्ने, तपाईँलाई फर्काइदिने, त्यो गर्दाखेरि अब त्यो एक खालको सुरक्षा होस् त्यसले भनेर, अब उद्देश्य त के थियो होला त्यो देखिने गरी चाहिँ त्यसरी भनियो।
त्यहीँ बसिन्, फर्काइदिन् हो। अनि उनले चाहिँ, अनि मैले त्यसै गरेँ, त्यो डब्बा लिएर आएँ। अनि अब ढेँडुहरू, ती खैरे ढेँडुहरू बाटामा भेटिए, डर लाग्दा कतै अब बँदेलहरू पनि कुदिराखेका हुने, कतै कस्तो कतै कस्तो।
डर लाग्दै हुन्छ नि।
अनि मैले बाटो भुलेँ है, अब जङ्गलभित्र म बाटो भुलेँ, त्यो खरानीको टिको लगाएर पनि केही भएन, म बाटो भुलेँ।
ए।
भुलिसकेपछि म हिँड्दा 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 एउटा नदी आयो। नदी आइपुग्दाखेरि त्यस्तै 5 बजेको थियो होला बिहान, खानुपिनु केही छैन, बिहानै उनीहरूले निकालिहाले मलाई।
बेलुका। ए, बिहानै निक्लिनु भयो?
अनि त्यो नदी आइपुग्यो। नदी आइसकेपछि नदी पारी एउटा मान्छे हलो जोत्दै थियो।
ए।
हलो जोत्दाखेरि चाहिँ अब म सानी बालक 8-9 वर्षकी, अनि अगाडि देखियो। देखिसकेपछि उसले चाहिँ त्यो एकदम त्यो पौठे जोरी खेल्दै त्यो नदी तरेर, कुन नदी थियो त्यो पनि मलाई बिर्सिएँ मैले।
ए। ए।
अनि ऊ आएर चाहिँ कहाँ जान्छौ नानी भनेर सोधे। म पारी गाउँ भने। अनि उनले काँधमा बोकेर मलाई तारिदिए।
ए, खोला तारे।
तारिसकेपछि तारिसकेपछि उनले लु अब तिम्रो घर कहाँ हो भने, ओ पारी गाउँ भने। फेरि मैले सत्य कुरा बताइनँ बुवाको डरले।
ए।
त्यही भएर साना नानीहरूलाई चाहिँ धेरै दबाबमा राख्न नहुने रहेछ भन्ने कुरो त्यहाँबाट पनि धेरै शिक्षा पाएकी छु मैले। अनि त्यसपछि तिनी हिँडे, हिँडिसकेपछि ती छोडेर हिँडे।
त्यो तपाईँले ती छोडेर?
अनि एउटा घर आयो, घर आइसकेपछि त्यहाँ बसेँ म। अनि बसिसकेपछि तिनीहरू त्यो बेसी जस्तो रहेछ, डिही डिही भन्छन् नि पहाडमा, अनि डिहीमा, अनि उनीहरूका बाबुआमा चाहिँ रहन्छन्, केटाकेटी मात्रै रहेछन्।
डी। ए।
अनि त्यहीँ बसेँ। एउटा गुन्द्री दिएँ। गुन्द्री दिएपछि अब भोकले आत्तिएकी थिएँ, कतिखेर भात देलान् भनेको एक डाडु भात जाउली दिएँ, थालभरि भइहाल्यो। फेरि अर्को डाडु दिन्छन् कि भनेको दिएनन्।
ए।
नदिएपछि त्यही गुन्द्रीमा गुन्द्री ओछ्याउने गुन्द्री ओढ्ने गरेर त्यो रात कटो। त्यसपछि म त्यहाँबाट तिनीहरूले खेदाए मलाई, हाम्रा बाबुआमाले बुवा आमाले पिट्नुहुन्छ हामीलाई, को मान्छे आयो भनेर, तपाईँ जानुहोस्, तिमी जाऊ भनेर खेदाए।
भोलिपल्ट।
खेदाइसकेपछि म गएँ फेरि। अनि
अनि अब त्यो आफ्नो गाउँघर कतातिर हो भन्ने थाहा छैन त्यहाँ।
थाहा छैन, थाहा छैन। अनि कोही मान्छेले बाटोमा भेट्यो भने कहाँ हो नानी भनेर सोध्छन्, कहाँ हो घर भन्दाखेरि कहाँ हो गाडो ठाउँमा। अनि कसकी छोरी, मान्छे कि
भनेपछि अलिअलि टिमुर के के हुनुहुन्थ्यो क्या?
टिमुर्केकी रहेछु। अनि यस्तो भयो, मलाई बुवाको अति डर लाग्थ्यो, बुवाको डरले चाहिँ मैले सत्य कुरा बताउन सकिनँ। अनि नसकेपछि त्यस्तो गर्दै गर्दै 5-6 दिन
ए, 5-6 दिन।
दिनभरि के अरे बारी हुँदै गयो। अनि त्यो मकै भाँच हुन्छन् बाँदर जस्तै, मकै भाँचो खायो दारो। अनि फेरि मान्छे देख्दाखेरि लुको, कसैका माछमुनि लुको, कसै कता लुको। अनि त्यस्तै त्यस्तै गरेर कहिले माछमुनि, कहिले कता, कहिले कसैका पिँढीमा गर्दै गर्दै 5-6 रात बित्यो। बितिसकेपछि मेरो एकजना बडी आमाको भाइले चाहिँ मलाई त्यहाँ पत्ता लगाउनु भएछ। अनि एकजना मान्छेले भेटे, धान रोप्दै थिएँ, धान रोप्दा रोप्दै यस्तै यस्तै केटी छ भनेर पत्ता लगाइसकेपछि अनि तिनीहरूले थाहा पाए।
ए ए
त्यो धान रोप्ने घरबेटीले मलाई ल्याएर एकदमै सुरक्षित गरेर राखे। राखिसकेपछि मामालाई जिम्मा लगाए।
ए
अनि अब तिमीलाई बुवा आमालाई जिम्मा दिने भनेर च्याप्पा हातमा समाउनु भयो। केही कथङ्काल उहाँले त्यो हात छोडिदिएको थियो भने त्यो भिरबाट हाम फाल्ने योजना थियो मेरो, कि भिरबाट हाम फाल्ने कि जङ्गलै पस्ने योजना थियो, बुवा आमाले भेट्नु नहोस् भनेर, भेटेपछि पिटाइ खान्छु भनेर।
ए भेट्नुहोस् भनेर।
तर उहाँले हात नछोडिकन भन्ज्याङमा लिएर आउनुभयो। आमा चाहिँ कपाल फिजाएर रोइराख्नु भएको रहेछ, छोरी हराई।
छोरी हराई।
अनि बुवा पनि दिनभरि पनि खोज्नु हुँदो रहेछ, राति राँको बालेर खोज्नु हुँदो रहेछ। त्यसपछि त्यस्तै त्यस्तै भएर म भेटिएँ।
अनि त्यो चाहिँ जस्तो अब तपाईँलाई उसले लाँदाखेरि त एक किसिमले सरासरी गइयो होइन उसको मामा घरमा, अनि त्यो पछि तपाईँ एक्लै फर्किँदाखेरि कता गइयो कता गइयो भनेपछि त्यहाँ नदी भेटियो।
हो हो,
त्यो नदी पहिले उसँग जाँदाखेरि भेटिएको तरिएको थिएन।
थिएन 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 थिएन,
ए अनि भनेपछि पछि अब मामाले भेट्टाएर घरमा लानुभयो। अनि त्यहाँ घरबाट कस्तो खालको प्रतिक्रिया आयो? अब गाली गर्ने, पिट्ने, सम्झाउने, फकाउने?
गर्नु भएन, केही पनि गर्नु भएन। बुवा पनि चुप्प लाग्नुभयो, केही भन्नु भएन। आमाले अँगालो हाल्नुभयो, रुनुभयो, केही पनि भएन।
अलिकति रोचक घटना है।
हजुर
बाल्यकालमा अब आफ्नो खालको सुर हुन्छ केटाकेटीको होइन, कस्तो मनोविज्ञान हुन्छ त्यही अनुसार पनि काम गर्छ धेरै।
हो,
अब एउटा फेरि कविता सुनौँ अनि त्यसपछि हामी कुराकानी गरौँ न।
हजुर। यो भुजङ्ग प्रयात छन्दमा लेखेकी छु, शीर्षक आमा छ। आमाको महिमा भुलिन्न कहिल्यै, जस्तै परे तापनि। आमाको सपना म देख्छु जहिल्यै, निन्द्रा नलागे पनि। न्यानुका खतिरै लिएर उनले दिन्छिन् सुधा दिनदिनै। आमा हुन् ममता दिने हर घडी सन्तानलाई उनै। मेला पात सधैँ सधैँ छ उनको कस्तै परे तापनि। बाबाले जति नै कुटे पनि सधैँ धरती भएकी उनी। नारी छिन् किन हो सधैँभरि यहाँ मेरै हियामा छ यो। दर्जा एक कदापि हुन्न घरमा कस्तो जमाना छ यो। दासी झैँ घरमा बसेर जननी भोगेर पीडा अहो। स्वामीबाट कदापि हुन्न ममता कामै त प्यारो भयो। रोगी यो तनमा बिताउ कसरी भन्छिन् नि आमा सधैँ। आमाको विपना भएर सपना रुन्छिन् नि आमा अझै। सीताजी कसरी बसेर वनमा जन्मे दुई बालक। त्यस्तै जीवनको कथा छ यसरी नारीहरू हालत। आमा हुन् भवकी ठुली भगवती ठानेर पूजा गरौँ। ठुलै तीर्थ यिनै त हुन् खुस भई माता सधैँ नै जपौँ, माता सधैँ नै जपौँ।
आमाको महिमा सुन्दर शार्दुल विकृतमा है, त्यसका लागि तपाईँलाई धन्यवाद।
हजुर हजुर
अब अघि कुराको सिलसिलामा अलिकति षडानन्द गुरुको सन्तान भन्ने कुरा आयो नि, अलिकति उहाँको बारेमा कति के बुझ्नु भएको छ अथवा के त्यस्तो अनुभव छ?
हजुर हो
अब भेट्ने कुरा त भएन होइन, तैपनि सुनेको अथवा त्यता वरिपरि आफ्नै दाजुभाइ वंश भएको हुनाले केही केही जानकारी हुन्छ, थोरैमा भनिदिनु।
हजुर हो। अनि षडानन्द गुरु महाराज जन्मिँदाखेरि नै कस्तो मुलिया परेको भनेर भन्ने सुनिरहेको थिएँ मैले होइन। अनि त्यसपछि दमिनीलाई चाहिँ उहाँहरूले दिएको थियो अरे, यो सुनेको कुरा है,
त्यो मूलको दोष हटाउने हिसाबले पनि दिएको होला।
दोष हटाउन। अनि त्यसपछि त्यो दमिनीकै दुध खाएर चाहिँ उहाँ हुर्किनु भएको अरे। अनि अब आफ्नो आमाको पनि खानुहुन्थ्यो होला, विशेष गरेर चाहिँ तिनै दमिनीको दुध खाएर आमा जस्तै उनले पनि एकदमै प्यारो गर्ने। अनि व्रतमन भयो उहाँको। व्रतमन भइसकेपछि उहाँ चाहिँ 8 वर्षमा व्रतमन भएपछि ती दमिनी आमासँग जानुभएछ। गएपछि दौराको फेर थाप्नु भएछ, मकै भुट्दै रहेछिन्। अनि मकै भुट्दाखेरि दौराको फेर थाप्दा दौरा चाहिँ पुरै च्यातेको धुजा धुजा परेको।
ए
अनि टोपी थाप भनिछन् उनले। अनि टोपी थापेर मकै लिएर चाहिँ उहाँ तीर्थालुहरूसँग, अब यो धेरै लामो कहानी छ, अब सर्टकटमा जाउँ।
अनि तीर्थालुहरूसँग जनकपुर आउनुभएछ। जनकपुर आइसकेपछि उहाँ छैन।
ए, घरमा जानकारी छैन।
अनि जनकपुर आइसकेपछि अनि सबै मान्छेहरूले खोज्दै खोज्दै गए, अब कतै केही फेला परेन। नपरेपछि त्यहीँबाट जनकपुर, जनकपुरबाट बनारस, बनारसबाट कता कता हुँदै हुँदै उहाँ चाहिँ ठुलो विद्वान बन्नुभयो। अनि विद्वान बनिसकेपछि यता पचलीघाट काठमाडौँ बस्नुभयो, पशुपति बस्नुभयो। त्यसपछि आमाको सपना भयो उहाँलाई। अनि आमाको सपना भइसकेपछि अब आज सपना देख्नुभएको, अब भोलि तुरुन्तै उहाँ पुग्नुभयो। कसरी पुग्नुभयो, के भएर पुग्नुभयो भनिन्छ। अब नदीमै बसेर उहाँ पुग्नुभयो भनिन्छ। अब उहाँसँग त अलौकिक शक्ति थियो।
अष्टसिद्धि प्राप्त गर्नुभएको थियो भनिन्छ होइन?
हो, अष्टसिद्ध सिद्धि प्राप्त गर्नुभएको थियो। अनि त्यसपछि उहाँलाई चाहिँ एकदमै भव्य स्वागत भयो दिङ्लामा। अनि आमाले मर्ने बेलामा भन्नुभयो, यो धरतीलाई, यो जहाँ जन्मभूमि छ यसको चाहिँ संरक्षण गर भनेर उहाँले चाहिँ भनेको हुनाले अनि उहाँले चाहिँ पाठशाला खोल्नुभयो। त्यो पाठशालामा म गएकी छु। उहाँले फलफुल रोप्नुभयो, वरिपरि कम्पाउन्ड छ, बर बगैँचा छ।
बगैँचा छ।
अनि उहाँले चाहिँ एकदमै मन पराउनु भएको भतिजाहरू शिवलाल अधिकारी, रामनाथ अधिकारी, अब मलाई त्यति थाहा भएन, शिवलाल अधिकारी चाहिँ मेरो बुढो हजुरबा।
ए अँ
अनि शिवलाल अधिकारीको छोरा काशीनाथ अधिकारी, काशीनाथ अधिकारीको छोरा उद्धव अधिकारी, उद्धव अधिकारीको छोरी म।
अँ अँ।
अनि त्यहाँदेखि जे होस् उहाँको चाहिँ एकदमै त्यो
अब जे होस्, अब नेपाल विशेष गरी पूर्वाञ्चल क्षेत्रमा त अब उहाँको शिक्षाको हिसाबले, धार्मिकताको हिसाबले, सबैप्रति समभाव राख्ने हिसाबले पनि विशेष योगदान नै रह्यो होइन?
प्रख्यात हो, सबै जातहरूलाई चाहिँ उहाँले हो
उहाँले शिक्षा दिने, एकै ठाउँमा राखेर संस्कृत पढाउने लगायतका कामहरू उहाँले गर्नुभयो होइन?
गर्नुभयो। हो
अब त्यो परिवेशमा तपाईँ हुर्किनु भयो भनौँ न एक किसिमले होइन?
हो,
त्यही एक खालको वंशाणुगत वातावरण पनि बन्यो।
उहाँले बोकेको कमण्डलु, उहाँले लेखेका पुस्तकहरू हाम्रो घरमा खाँडबाकस थियो, खाँडबाकसभरि थिए। अनि बाकसहरू पनि बाकसमा पनि थिए, त्यो पनि मैले देखेकी छु। उहाँले रोपेका फलफुलहरूमा डन्डी बियो खेल्थ्यौँ हामी त्यो बगैँचाभित्र, त्यो पनि देखियो।
बगैँचाभित्र।
अनि उहाँले त्यो माछा पालेको, जे होस् उहाँकै त्यो उसमा देखेर हुर्किएँ म।
अनि त्यस्तो बेलामा अब तपाईँको शिक्षा चाहिँ कसरी सुरु भयो? पढ्ने वातावरण कसरी बन्यो? कहाँ पढ्न थाल्नुभयो? स्कुल कसरी जानुभयो? के गर्नुभयो?
म मुनिका 4 जना भाइ बहिनी, अनि आमाले 2-2 वर्षमा पाउनुभएको। अनि म जेठी छोरी, जेठी छोरी भएकाले आमालाई काम सघाउनु पर्थ्यो। मेरो स्कुल पठाउने त्यति वातावरण भएन, आमाले त्यति ध्यान दिए जस्तो लागेन।
अब छोरी प्रतिको त्यो दृष्टिकोण हो कि छोराछोरी दुवैप्रतिको त्यो दृष्टिकोण हो?
शिक्षित परिवारमा जन्मिएर पनि होइन, छोरालाई चाहिँ पढाउनै पर्छ, छोरीले चाहिँ अब जेठी छोरीले काम गर्नुपर्छ, भाइ बहिनी पढे पनि भाइ बहिनीलाई पढाउने हो, उसलाई चाहिँ अब घरको काम सघाउनु पर्छ भन्ने त्यस्तो सोचाइ जस्तो लाग्यो मलाई।
काम गर्नुपर्छ, अब बिहा हुन्छ जान्छ।
बुवा पनि अब पढेकै हुनुहुन्थ्यो, पढ्न त अब के भयो त्यहाँनिर। अनि म तैपनि दधिराज सुवेदी हुनुहुन्छ नि साहित्यकार, उहाँको कान्छी बहिनी चाहिँ मेरी क्लास फ्रेन्ड, एकदमै त्यो जे होस् गट्टी खेल्दा हामी सँगसँगै हुर्केका हौँ, उमा रेग्मी,
ए एकदम अब दौतरी पनि मिल्ने साथी पनि।
हजुर अहिले अस्ट्रेलियामा हुनुहुन्छ। अनि उहाँले चाहिँ लु हिँड मिना भनेर मलाई डोर्याएर स्कुल लानुहुन्थ्यो।
ए
म उहाँको पछि पछि लागेर जान्थेँ। अनि जान्थेँ जान्थेँ। अनि रिजल्ट हुने दिन आयो, अब मेरो त नाम लेखिएको थिएन।
ए
अनि सबै लाइनमा बसे, म पनि लाइनमा बसेँ, कतै मेरो नाम आउँछ कि भने। अनि कोही पास कोही फेल, कोही पास कोही फेल भए, मेरो त नामै आएन, मिना अधिकारी आएन।
आएन।
अनि बर्र आँखाभरि आँसु पारेर म त्यत्तिकै म घर फर्किएँ, खिन्न भयो।
त्यो कति कति समय जानुभएको थियो स्कुल?
अनि
लामै समय जानु चाहिँ जानुभएको?
म एक दिन बिराएर दुई दिन बिराएर म जान्थेँ स्कुल चाहिँ जान्थेँ, तर नाम लेखिएको हुँदैन थियो,
ए नाम लेखिएको थिएन अनि पढ्न चाहिँ पढ्नुहुन्थ्यो क्लासमा बसेर?
पढ्थेँ पढ्थेँ। अनि लेखिएको हुँदैन थियो। अनि त्यस्तो भएपछि मैले त्यत्तिकै घरमै बुवा आमाले पढाउनु भयो मलाई। चिठी लेख्ने सम्म भए त भइहाल्यो नि छोरीले भनेर मैले चिठी लेख्न सम्म चाहिँ घरमै बुवाले पढाइदिनु भयो, आमाले भयो।
ए
अनि जे होस् 1 देखि 100सम्म र नेपाली अक्षर अनि ABCD जेडसम्म त्यति चाहिँ आउँथ्यो मलाई।
जेठसम्म।
अनि आइसकेपछि अब जब बुझ्ने भएँ, म 16 वर्षकी भएँ, 16 वर्षकी भइसकेपछि मैले चाहिँ फेरि पढ्नलाई म अनसन बसेँ। हेर्नु है, घरमा अनसन बसेँ,
घरमा विद्रोह पो सुरु भयो त।
म पढ्छु भनेर म अनसन बसेँ। अब कतिमा नाम लेखाउने, एकमा नाम लेखाउँदा त उमेर छैन, बिहे गर्ने बेला भइसकेको छ, 16 वर्षकी छोरी भइसकिस् भनेपछि। अनि त्यही दिन मलाई कस्तो भयो भने म यसो सुतेकी थिएँ, सुत्दाखेरि ठ्याक्क षडानन्द गुरु महाराज आएर चाहिँ यस्तो खोपीमा बस्नुभयो। अनि सपना भयो त्यो।
त्यो सपना?
अनि ए नातिनी, हजुर तँलाई पढ्ने मन छ होइन? छ। तैँले धेरै पढ्नु है, मेरो आशीर्वाद छ भनेर ठ्याक्क हात शिरमा राखेर उहाँ चाहिँ छम्म हाम फालेर अरुण नदीमा तर्दै तर्दै बसेरै तर्नुभयो।
ए अँ अँ
झल्यास बिउजेँ।
अँ
जस्तो आमा बुवाले भन्नुभएको थियो, अरूले भनेका थिए, त्यस्तै फेस, दाढी यति यति होइन, झर्र परेको अनुहार ठ्याक्कै भयो।
अँ अँ
ओहो, मलाई हजुरबाले आशीर्वाद दिनुभयो, कतै पढ्न पाउँछु कि भन्ने मलाई आशा लाग्यो।
अँ अँ
त्यसको 3 दिन पछाडि एकजना सर आउनुभयो हाम्रो घरमा।
ए अँ
मिना किन रोकी भनेर सोध्नुभयो।
अँ
सोधिसकेपछि यो पढ्छु भन्छ, यसको उमेर छैन, उमेर बढी भइसक्यो, यसलाई एकमा नाम लेखाउँदा हुँदैन भनेपछि अनि त्यसपछि तिमी कतिमा पढ्न सक्छौ भनेर उहाँले सोध्नुभयो।
अँ बढी भइसक्यो। अँ
मैले भने म जतिमा पनि पढ्न सक्छु भने त्यसको जवाफमा।
अँ अँ
अनि भनेपछि तिम्रो उमेर 8मा पढ्ने भयो, तिमी 8मा पढ्न सक्छौ भन्नुभयो।
अँ अँ अँ
सक्छु भने। सक्छु भनिसकेपछि उहाँले कसो कसो गरेर सर्टिफिकेट पठाइदिनु भयो, कता के गरेर है पठाइदिनु भयो।
ए अँ
अनि पठाइदिइसकेपछि अब सबै थोक बुवासँग मैले सोधेँ।
अँ
एउटा कुरो चाहिँ सोध्नै बिर्सिएछु, अब तेरो 71 रोल नम्बर छ है भनेर बुवाले भन्नुभएको थियो।
अँ ए भर्ना जे होस् भर्ना भयो 8 क्लासमा त्यो अवस्थाबाट होइन?
भयो त्यो अवस्थाबाट।
अँ अँ
अनि मलाई अब 1 2 आउँदैन थियो, 71। अब कसैले यस सर भन्छन्, कसैले प्रेजेन्ट, कसैले हाजिर, कसैले हजुर भन्छन्।
अँ
ओहो मैले के भन्ने होला, यस प्रेजेन्ट हाजिर हजुर सबै पो भनौँ कि भनेर एकचोटि जुरुक्क उठेँ होइन, जुरुक्क उठेँ, फेरि थुचुक्क बसेँ।
अँ छैन।
यस्तो त कसैले भनेका छैनन्, अब मेरो अल्फाबेट के हो, मैले कसरी बोल्ने, मलाई एकदमै सकस पऱ्यो।
अँ अँ
अनि सकस पर्दाखेरि 71 आयो, कोही पनि बोल्दैनन्।
अँ अँ
अनि अब म चुप्प लागेँ।
अँ
अनि 71 भन्नुभयो, एकचोटि सोचिहालेँ यस प्रेजेन्ट हाजिर हजुर सबै भनिदिनु पऱ्यो भनेर फेरि जुरुक्क उठेर थुचुक्क बसेँ।
ए अँ अँ
होइन होइन भनेर फेरि मनमा नै अलिक स्याउ स्याउ गरेर भने, बोली निकालिनँ।
अँ अँ अँ
अनि त्यसपछि मैले पहाडमा के सुनेकी थिएँ भनेदेखि ए कान्छा हजुर भन्छ नि कान्छाले पारी गाउँबाट हलो जोत्ता जोत्तै लामो स्वरले भात खान आइज भन्दाखेरि अनि मैले चाहिँ त्यही सुनेकी थिएँ, त्यही मेरो दिमागमा रहेछ।
अँ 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 लामो स्वरले। अँ अँ
अनि मिना अधिकारी भनेर सरले बोलाउनु भयो अलिक झ्वाकिएर,
ए 71 भन्दा पनि बोलेन, 71 भन्दा पनि बोलिएन, अनि नामै काटेर बोलाउनु भयो।
बोलेनन्। नामै काटेर बोलाइसकेपछि जस्तो मैले पहाडमा सुनेकी थिएँ त्यस्तै हजुर गरेर पुरै लेग्रो तानेर मैले त्यो हाजिरी भएँ।
अँ
हाजिरी भइसकेपछि ढाँटेको कुरो काटे मिल्यो त मिलेन नि, मिलेन।
अँ अँ
अनि त्यसपछि मेरो पढाइ सुरु भयो, सबै हाँसे गलल गरेर।
अँ
ओहो मैले
यो त्यहीँ दिङ्लाकै कुरा हो?
होइन गौरीगञ्जको झरिसकेपछि
ए उता झरिसकेपछि बसाइँ झरेको कि कस्तो?
बसाइँ सरिसकेपछि अनि गौरीगञ्जको।
अँ अँ
अनि त्यसपछि मैले चाहिँ त्यसको 6 महिना पछाडि हुनुपर्छ त मिना अधिकारी जस्तो हुनुपर्छ विद्यार्थी भन्ने सरहरूसँगबाट मैले चाहिँ भन्न थाल्नुभयो।
भन्न भन्न थाल्नुभयो। अँ अँ
सबै अब बुरुक बुरुक गरेर हिँड्थे टिफिन टाइममा पनि, अनि अनुशासित हुँदैन थिएँ।
उम्, उम्,
म चाहिँ जतिखेरै पनि भैँसी हेर्दाखेरि पनि भैँसीमाथि चढेर पनि पढेकै छ, भाँडा मोल्दाखेरि पनि यतापट्टि किताब राखेर सिएटी क्याट आरएटी ऱ्याट भएर रटेकै छ।
उम्, अँ अँ अँ
अनि जतिसुकै खेर पनि मेरो हातबाट कलम र कपी छुटेन।
अँ
नछुटेपछि म पास भएँ। हेर्नु है, पास भएँ।
8 कक्षा पास भयो।
अरू 2-3 जना साथीहरू फेल हुनुभयो।
अँ
अनि 9 कक्षामा राम्रोसँग क्लियर जे होस् टप 10मा
अँ
परेँ। अनि एसएलसी दिएँ। एसएलसी दिइसकेपछि 1 नम्बर पुगेन उसमा हिसाबमा, 1 नम्बर नपुगेर अरूमा त राम्रो थियो नम्बर।
ए अँ
अनि त्यसमा त्यो गेस थप्दाखेरि पनि पुगेन र म फेल भएँ।
ए कति सालमा एसएलसीमा पुग्नुभयो?
फेल भइसकेपछि 38 सालमा, हजुर 3 वर्ष।
38 सालमा। अँ अँ
अनि त्यसो गरिसकेपछि मैले त्यसपछि जागिर खाएँ सेती अञ्चलमा।
त्यो एसएलसी पास भइएन।
एसएलसी पास भइएन।
अँ
अनि अर्को साल एसएलसी दिन मैले पूर्व आउनु पर्थ्यो।
अँ।
म फेरि त्यहाँबाट गौरीगञ्जबाट बुवा आमा सेती अञ्चल पुग्नुभयो।
ए, कामकै सिलसिलामा हो कि कसरी?
सेती अञ्चल बुवाको जागिर थियो विस्तारित खोप आयोजनामा।
ए। ए अँ।
अनि त्यसपछि त्यहाँबाट मेरो अब त्यहाँ सेन्टर बदल्न मिलेन त्यो वर्ष।
मिलेन। अँ।
अनि सेन्टर बदल्न नमिलिसकेपछि मैले झापा आएर मैले परीक्षा दिन पाइनँ।
अँ।
अनि मेरो पढाइ त्यहीँबाट कचल्टियो।
अँ।
कचल्टिएपछि अनि त्यस्तै भयो, मैले त्यतै जागिर खाएँ।
अनि विवाह चाहिँ त्यसपछि?
त्यसपछि उतै भयो,
उतै पश्चिमतिरै?
पश्चिमतिरै भयो,
ए, कति वर्षमा भयो विवाह चाहिँ?
22 वर्षमा।
22 वर्षमा।
हजुर,
त्यसपछि अहिलेसम्म निरन्तर चलिरहेको छ।
चलिरहेछ।
अब फेरि एउटा कविता सुनौँ न।
यो गरिबी मैले यो कस्तो अवस्थामा लेखेको थियो भनेदेखि छोरो यता काठमाडौँ आयो, अनि पानी झमझम पर्ने, अनि छोराको याद मलाई कटक्क आउँथ्यो कि त्यतिखेर मैले लेखेको।
अँ। उहुँ, उहुँ, अँ,
यो उपजाति छन्दमा छ।
अँ,
पानी झरीमा त कतै नहिँड्नु, भिजिन्छ ल्याफै घरभित्र बस्नु, भिज्दा ज्वरो आउन सक्छ काम्ने, कोही छैन तिम्रो उपचार गर्ने, गाह्रो छ साँच्चै उपचार गर्न, चाहिन्छ पैसा पनि रोग हर्न, यो देशमा मर्छ गरिब भोकै, देखिन्छ झुप्रातिर नित्य रोकै, मर्दैछ मान्छे उपचार छैन, स्वार्थी छ मान्छे अपनत्व छैन, नाता र गोता परिवार ठुलो, एक्लो छ मान्छे ममता हरायो, बाँचु त भन्दा पनि बाँच्न गाह्रो, पाषाण भन्दा पनि दुःख साह्रो, देखाउ भन्दा सकिँदैन लेख्न, दुख्दैछ छाती सकिँदैन पोख्न, दुख्दैछ छाती सकिँदैन पोख्न।
उहुँ, उहुँ, अँ, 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 मिठो।
हजुर,
तपाईँले लेख्न चाहिँ कहिले कसरी थाल्नुभयो त?
मैले लेख्न चाहिँ 73 सालमा म यो छन्दको तरङ्ग कञ्चनजङ्घा एफएम पूर्व बिर्तामोडमा जहाँ चन्द्र भण्डारीले चलाउनु भएको थियो, उहाँ संस्थापक हुनुहुन्थ्यो।
अँ, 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 अँ,
अनि त्यो चाहिँ हप्तामा 2 दिन आउँथ्यो, एउटा सोमबार छन्दको तरङ्ग भन्ने, अर्को बुधबार बेलुका 8 बजे आउँथ्यो यो साहित्य साधना।
अँ, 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 अँ,
अनि मलाई किन किन त्यो चाहिँ त्यो रेडियो सुन्दाखेरि ती दुईटा चाहिँ कार्यक्रम म छोड्दिनँ थिएँ, असाध्यै मन पर्थ्यो।
ए, अँ, अँ,
मैले रोहिणी विलास लुइटेल, कोमल पोखरेल अनि परशुराम तिमसिना, हरिनारायण भट्टराई उहाँहरूको नाम धेरै सुनेकी थिएँ।
अँ,
अनि कस्तो हुनुहुन्छ होला, यो साहित्य भनेको कस्तो होला, साहित्यिक पुस्तक कस्ता हुन्छन्, साहित्यिक मान्छे कस्ता हुन्छन्, त्यो चाहिँ मलाई एकदम कौतूहल भइरहेको थियो।
अँ, उहुँ,
अनि यो देवी भक्त श्रेष्ठले पनि चलाउनु भएको थियो चौतारी, साहित्य चौतारी।
उहुँ,
अनि त्यो साहित्य चौतारीमा जान पाए कस्तो हुन्थ्यो होला, त्यो पनि देखेकी थिइनँ मैले।
उहुँ,
अनि एक दिन मैले 73 सालमा मेरो छिमेकी बित्नुभयो। अनि माईमा गइसकेपछि मैले बिहानै सुनिरहेथेँ, आज के अरे कवि गोष्ठी पनि छ, पुस्तक प्रदर्शनी पनि छ, साहित्यिक पुस्तकहरू भनेर अतिथि सदनमा प्रदर्शनी छ भन्ने सुनेकी थिएँ।
अँ, अँ,
अनि एकजना साथी निर्मला नेपाल भन्ने साथी हुनुहुन्थ्यो मेरो, उहीँ दलगाउँकै हुनुहुन्छ, उहाँ पनि दिल्पाको।
अँ,
अनि ओहो बहिनी आज एउटा कार्यक्रम छ अरे, म त्यहाँ जान पाए हुन्थ्यो, यता मलामीलाई के अरे लासलाई आगो पनि दिएको छैन, के गर्ने होला भनेर उहाँसँग सल्लाह गर्दाखेरि उहाँले भन्नुभयो, ओहो दिदी त्यस्तो चान्स छुटाउनु हुँदैन, तपाईँ गइहाल्नु, तपाईँसँग केही प्रतिभा छ भनेर उहाँले तुरुन्तै मलाई पठाउनु भयो।
अँ, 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 ए,
म आएँ। अनि एकैचोटि पुस्तक प्रदर्शनीमा आएँ त्यहाँ अतिथि सदनमा।
अँ, अँ।
अतिथि सदनमा आइसकेपछि बिर्तामोड, हजुर सुगर छ कि अलिअलि पानी पिउँदै गर्छु है।
त्यो अतिथि सदन कुन ठाउँको? बिर्तामोडको। अँ, अँ, ठिक छ, ठिक छ।
अनि आइसकेपछि पुस्तक मैले यसो हेरेँ। मैले त्यतिखेर म अचारको व्यापार गर्थेँ।
ए, अँ,
अनि अचारको झोला चाहिँ मैले बाटैमा राखेर म मलामी गएकी थिएँ।
ए,
पैसा थिए, लगभग 2000 जति पैसा थिए। अनि यसो ऊ हेरेँ, हेर्दाखेरि रामलाल जोशीले लेखेको ऐना पुस्तक देखेँ।
अँ,
त्यो रामलाल जोशी र म चाहिँ धनगढीमा सँगसँगै बसेका हौँ, अलिक तलतिरपट्टि उहाँको घर थियो।
ए, उम्,
अनि म थिएँ, ओहो यो मान्छे त चिनेको मान्छे हो, मदन पुरस्कार पाउनुभएको रहेछ, यो किताब त मैले पढ्नै पर्छ भनेर ठ्याक्क त्यो रामलाल जोशीको किताब किनेँ।
अँ, अँ,
अनि त्यसपछि मैले अरू अरू किताबहरू पनि निकै किनेँ। त्यो 2000 रुपियाँ पैसा हेर्नु है, अब भोलि साउलाई बुझाउनु पर्ने अचारका पैसा छन्। अब म ती लटपटिएँ, त्यो सबै 2000 पैसा ती सुहा पारेँ, सकियो छैन।
किताबमै सकियो।
मैले 4-5 वटा सेतो धरती भन्ने किनेँ, अनि गुणरत्नमाला किनेँ। त्यसपछि मैले जे होस् राम्रा राम्रै, अहिले मैले ठ्याक्क नाम आएन, किनेँ। अनि किनिसकेपछि त्यहाँ कवि गोष्ठी भयो, सबै फोटो खिच्न थाले। ओहो, मलाई पनि छेउमा राखे त हुन्थ्यो नि, म पनि साहित्यकारका छेउमा बस्न पाएँ कस्ती हुँदै हुँ भन्ने भयो। अनि उहाँले त्यो एकजना बितिसक्नुभयो, मैले नाम तेजराज खतिवडा, अनि तपाईँ पनि आउनुहोस् न छेउमा भनेर उहाँले छेउमा राखेर फोटो खिचाउनु भयो। अब फोटो खिचाइसकेपछि अनि त्यहाँ कवि गोष्ठी भयो। कवि गोष्ठीमा चाहिँ सबैले हात उठाए, कसले कविता भन्ने भनेपछि अनि हात उठाए, म पनि कविता भन्छु भनेर मैले त्यहीँ बसेर एउटा कविता लेखेँ। अनि लेखिसकेपछि मैले के कविता लेखेँ भन्दाखेरि नबेचा चेलीलाई, त्यो एकदम चेलीहरू चाहिँ बेचिएर एकदम दर्दनाक घटनाहरू, चरीमायाको राति मैले सुनिरहेको थिएँ, चरीमायाको घटना। अनि चरीमायाको त्यो कथा सुन्दाखेरि त्यही कथाको आधारमा मैले त्यहाँ त्यो सुने जति कविता लेखेँ। लेखिसकेपछि अनि मेरो नाम पनि मैले हात उठाएँ, आयो स्टेजमा। स्टेजमा आइसकेपछि मैले कविता वाचन गरेँ नबेचा चेलीलाई।
पहिलोचोटि त्यो।
पहिलोचोटि लग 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 कामदै कामदै मैले वाचन गरेँ। त्यो कविता एकदमै मन पराउनु भयो, सबैजनाले मन पराउनु भयो। अनि मन पराइसकेपछि कस्तो भयो सर भनेर रोहिणी विलास लुइटेल सरसँग सोधेँ। ठिक छ, राम्रो छ भनेर उहाँले हौसला दिनुभयो। कस्तो भयो के भयो त्यो त थाहा छैन। अनि हौसला दिनुभयो। अनि दिइसकेपछि ओहो म कविता लेख्न सक्ने रहेछु, भन्न सक्ने रहेछु भने जस्तो भयो। अनि खगेन्द्र खुसीले चाहिँ त्यो कविता एकान्तमा लगेर मलाई वाचन गर्न लगाउनु भयो। अनि उहाँले चाहिँ नागरिक एफएमबाट
ए, रेकर्ड गरेर।
3 दिनसम्म बजाइदिनु भएछ। अनि त्यस्तै मलाई चन्द्र भण्डारी सरले पनि एउटा रातको 12 बजे मलाई त्यस्तै एउटा पीडा पर्यो। अनि त्यो पीडा मैले पोखेर कविता लेखिरहेको थिएँ। कञ्चनजङ्घा एफएमबाट त्यस्तै 3 दिनसम्म बजाइदिनु भएको थियो चन्द्र भण्डारीज्यूले पनि। अनि जे होस् लेख्न सक्ने रहेछु जस्तो लागेर त्यहाँदेखि चाहिँ मैले कलम कपी, हजुर हो
त्यहाँबाट लेख्दै लेख्दै अहिले अब निरन्तर रूपमा लेख्ने, वाचन गर्ने होइन, साहित्यिक गतिविधिमा संलग्न हुने त्यो सक्रियता तपाईँमा रहिरहेको छ।
रहिरहेको छ।
अब यो लेख्ने त लेखिराख्नु भएको छ नि, अहिले तपाईँले बुझ्दा कविता किन लेख्ने, के रहेछ, के दिँदो रहेछ यसले?
कविता चाहिँ ओहो कविताले त साह्रै मनको शान्ति दिन्छ, मनमा परेका पीडाहरू पखालिन्छन्। काहीँ दर्दनाक घटना देखियो भने पनि त्यो कवितामा उतार्यो भनेदेखि त्यो कविताले शिक्षा दिन्छ। गाँजा चुरोट भाङ धतुरो नखानु है छोरा, कुबाटो र कुसङ्गतमा नहिँड्नु है छोरा, पिउनु पर्छ भने तिमी अमृत दुध पिउ, यात्रा गर्ने यात्रीलाई शान्ति तिमी देऊ। ओहो यात्रा गर्दा गर्दै सट्ट एकान्तमा बसेर ड्राइभर त्यो रेस्टुरेन्टमा पस्छ अनि यसो बियरको बोतल समातेको देखिन्छ क्या घरिघरि। ओहो मुटु थरर मुटु ढोक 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 यात्रा गरुन्जेल। अनि हौ त्यस्तो देख्दाखेरि पनि कविताले चाहिँ कविता मार्फत तिनीहरूलाई सम्झाउन सकिन्छ। यो एकदमै कविता सन्देश पनि हो र आफ्नो मनको मैलो पखाल्न पनि सकिन्छ।
रमाइलो, एकदम एकदम रमाइलो। अब तपाईँ पूर्वको मान्छे, विशेष गरी अब भोजपुरमा जन्मी हुर्की गरेर तराईतिर, पूर्वी तराईमै बस्नुभयो, पश्चिमतिर पनि जानुभयो होइन कामको सिलसिलामा।
पश्चिमतिर पनि हो।
कुनै त्यता अब पूर्व होस् या पश्चिमतिर तपाईँ बस्दाखेरि आफूले अनुभव गरेका, सुनेका त्यस्ता केही कुनै लोकगीतहरूको एक दुई टुक्रा केही सम्झना छ त्यस्तो?
अलिकति गाउँछु है, प्रयास गर्छु।
थोरै गाउनु।
स्वर्ण तारा जुनेली रात को सुनली ए मेरी बात, स्वर्ण तारा सौकाका बाकडी गए हात तोडी तोडी, देवीका मन्दिर जाउँली हातै जोडी जोडी, स्वर्ण तारा जुनेली रात को सुनली ए मेरी बात, स्वर्ण तारा। मलाई पुरा त आउँदैन, देउडामा हो।
यो के देउडामा आधारित हो? एकदमै। अब तपाईँ पूर्वको भए पनि पश्चिमतिर जानुभयो, बस्नुभयो, काम गर्नुभयो, सबै कुराको अनुभव गर्नुभएको छ। अब यो छ नि कविता लेखिन्छ होइन, अब अघि किन लेख्ने त हामीले भन्यौँ, अब लेखेर के पाउनु भएको छ अहिलेसम्म?
हजुर।
लेखेर आत्मसन्तुष्टि पहिलो कुरो।
पहिलो कुरा,
दोस्रो कुरो समाजलाई केही सन्देश दिन सकिन्छ,
चेतना जगाउन सकिन्छ।
तेस्रो कुरो आफू यो सासको त भरोसा हुँदैन, आज हो कि भोलि हो, होइन? तर कविता लेखेर छोडिसकेपछि यो हजारौँ वर्ष पनि मर्दैन। किन मर्दो रहेनछ भन्दाखेरि षडानन्द गुरु महाराजका कति अरू पनि थिए नि दाजुभाइ, होइन? एउटा उहाँले लेखेर जानुभयो, छोडेर जानुभयो, अहिले उहाँ जीवितै हुनुहुन्छ। अनि उहाँको भतिजाले पनि लेख्नुभयो, भतिजाहरूले पनि, उहाँहरू पनि जीवितै हुनुहुन्छ। यो चाहिँ एउटा मरेर पनि बाँच्ने,
अमरता प्राप्त गर्ने पनि एउटा लेखनले चाहिँ गराउँदो रहेछ भन्ने पनि देखिएको छ, होइन?
हो।
अहिलेसम्म अब हजारौँ वर्ष अगाडि लेखिएका लेख्ने व्यक्तिहरू पनि लाई हामी झलझली सम्झिन्छौँ, स्मरण गर्छौँ।
अहिले मेरो हजुरबाको दाजु प्रभुनाथ अधिकारीले मोती छन्दकला भन्ने अर्कैले छापिदिएको अरे, उहाँ बनारसमा लगेर। अहिले म त्यो पुस्तक खोज्दैछु।
ए
अनि त्यो अब तत्कालीन त मान्छेले नपढ्लान् नहेर्लान्, तर पछि गएर आफ्ना नाति नातिना पनाति पनातिनाले खोज्ने रहेछन् के।
एकदम एकदम। अब तपाईँ यति गरिराख्नु भएको छ, अब चाहिँ के लेखिराख्नु भएको छ? किताबको रूपमा प्रकाशन गर्ने योजना के छ, कस्तो अवस्था छ?
प्रकाशन गर्न त अब मेरो भिलसिङ पनि आउँदैन, मेरो अब त्यस्तो जागिर पनि केही छैन। एउटा गृहिणी, साधारण गृहिणी हुँ। फेरि घरको अब साहित्यमा खासै रुचाउने, घरभित्र अब त्यस्तै त्यस्तै वातावरण छ। लेख्दै राख्दै लेख्दै राख्दै चाहिँ गरेकी छु। षडानन्द गुरु महाराजको मैले 150 श्लोक कविता लेखेकी छु षडानन्द गुरु महाराजको बारेमा। त्यसपछि मैले यात्रा संस्मरण पनि लेखेर राखेकी छु, जहाँ जहाँ गएँ जे जे भयो त्यो यात्रा संस्मरण। अनि मैले संस्मरण पनि लेख्दैछु। अनि कविताहरू पनि मेरो लगभग 50-60वटा छन्। साना साना किताबहरू हुन्छन् मेरा 2-3वटा, तर त्यो त्यत्तिकै खेर जान्छ होला त्यो।
त्यो षडानन्दको बारेमा जुन यहाँले 150 श्लोक बनाउनु भयो नि, त्यसलाई अलिकति परिमार्जन गरेर गर्नुभयो भने एउटा राम्रो खण्डकाव्य पनि बन्छ, होइन?
हजुर, हो,
अरू पनि महत्त्वपूर्ण हुन्छन्, तर त्यसले विशेष स्थान चाहिँ अवश्य ओगट्छ।
हजुर हजुर,
त्यसको लागि तपाईँलाई धेरै धेरै शुभकामना। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आएका छौँ।
हवस्,
अन्तिममा एउटा कविता सुनौँ, मिठो कविता।
हजुर, हवस्। अब म झोला लिएर आएकी छु है, यहाँ पनि झोलाकै बारेमा एउटा भन्छु है।
एकदम एकदम।
छ झोला प्यारो सधैँ नै छ साथी, चढेको छ मेरो यही काँधमाथि। यसै भित्र हुन्छन् अनेकौं कहानी, बितेको छ मेरो यसैमा जवानी। जहाँ जान्छु झोला सधैँ नै छ साथी, यही नै छ आफ्नो, यही नै छ जाति। यसै भित्र हुन्छन् अनेकौं खजाना, बनेको छ साथी मनैको दिवाना। म हिँड्दैछु अहिले समाएर झोला, यसैमा रमाए अरू छन् झमेला। छ शान्ति सधैँ नै यसैमा छ ज्ञान, छ झोला पियारो यसैमा छ ध्यान। भएका दुखेसा सबै यसभित्र, लगाएर वीरको म हिँड्छु विचित्र। बचे छुस्स केही अरूमा म बाँड्छु, छ झोला भने लौ म त नित्य हाँस्छु, छ झोला भने लौ म त नित्य हाँस्छु।
साह्रै मिठो झोला महिमा है।
हजुर,
समसामयिक कुराहरू अथवा जे आफूसँग सन्दर्भित छ अथवा जोडिएको छ त्यसको बारेमा पनि तपाईँले चाहिँ मिठा मिठा कविताहरू रच्नु भएको छ।
हो,
छन्दमा यति मजासँग बग्नु भएको छ, वाचन त्यत्तिकै सुन्दर छ। यसका लागि धेरै धेरै धन्यवाद, शुभकामना र आगामी तपाईँको लेखन, वाचन र प्रकाशन चाहिँ एकदमै अगाडि बढोस्, त्यसका लागि पनि शुभकामना व्यक्त गर्छु। हामी अन्तिममा आइसक्यौँ, त्यसैले आज हाम्रो आमन्त्रणलाई स्वीकार गर्नुभयो, आएर यति महत्त्वपूर्ण कुराकानीका साथमा मिठा मिठा रचनाहरू प्रस्तुत गरिदिनु भयो, त्यसका लागि एभरेस्ट टेलिभिजनको तर्फबाट, हाम्रो साहित्यिक कार्यक्रम शब्द सुशीलीको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद। मलाई पनि यो ठाउँमा बोलाएर मलाई यसरी इन्टरभ्यू लिइदिनु भयो। म झापाकी मान्छे, मैले सोचेकै थिएन। हजुरहरूप्रति, एभरेस्ट टेलिभिजनका कर्मचारी सबै हजुरहरू टिमप्रति म आभारी छु। नमस्कार।
त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आज हाम्रो साथमा कवि मीना अधिकारी। उहाँसँगका यिनै भलाकुसारी र उहाँले वाचन गर्नुभएका, प्रस्तुत गर्नुभएका यिनै मिठा मिठा रचना कविताहरूका साथमा आजको हाम्रो कार्यक्रमको समय पनि सकिएको छ। आगामी श्रृङ्खलामा पुनः यस्तै एकजना स्रष्टासँग हामी साक्षात्कार गर्दै यहाँहरू समक्ष उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि प्राविधिक मित्र राधेश्याम कैँटी र म प्रस्तोता जीवनाथ अधिकारी बिदा चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार। डाँडा पाखा पखेरीमा शब्द सुसेली, गाउँघर मझेरीमा शब्द सुसेली, साहित्यको भाव भाका शब्द सुसेली, नेपालको दिव्य आँखा शब्द सुसेली।